के हुन्छ हजुरहरू हेर्दै हुनुहुन्छ नेपाली टेक्निक संसार र आज हुने चाहिँ रहेको छ 14 जुन है। र आज भने चाहिँ शुक्रबार दिन रहेको छ। सो शुक्रबारको दिन हजुरको एकदमै शुभ रहोस्, एकदमै मजेदार दिन बिताउनु होला र एकदम उपयोगी होस् होइन। लकडाउनको पालना गर्नु होला, बाहिर निस्किँदाखेरि मास्क लगाउनु होला होइन। र धेरैजना मान्छेहरू चाहिँ घरमा बस्दा नै सेनिटाइजर लगाउनुहुन्छ। मेरो विचारमा घरमा बस्दाखेरि चाहिँ सेनिटाइजर केही पनि युज गर्नु पर्दैन, साबुन पानीले धोयो भने सबैभन्दा राम्रो है त। किन भन्दाखेरि सेनिटाइजरमा चाहिँ अत्यधिक रूपमा अल्कोहल हालेको हुन्छ है। सो घरमा बस्दाखेरि हाउस होल्डहरू गर्दाखेरि पकाउँदाखेरि अथवा के गर्दाखेरि आगोको कन्ट्याक्टमा आयो भने चाहिँ आग लागि हुनसक्छ है। सो त्यो चाहिँ त्यो ध्यान राख्नु होला है। सो अब भन्ने चाहिँ ढिला नगरिकन सुरु गरौँ आजको आस्क अन्जन। सो पहिलो क्वेसन जाउँ। पहिलो क्वेसन रहेको छ OnePlus 7T or iQOO 3 भन्नुभएको छ। अब हेर्नुहोस्, यहाँ धेरै भिन्नता छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि प्रोसेसरकै डिफ्रेन्स छ, युआईकै डिफ्रेन्स छ, पर्फर्मेन्समै डिफ्रेन्स प्रोसेसर भएपछि होइन। प्रोसेसरमै डिफ्रेन्स भन्दाखेरि अब iQOO 3मा 865 छ, 7Tमा चाहिँ 855 प्लस छ होइन। सो जुन एउटा पर्फर्मेन्स पाउनुपर्छ नि त्यो पुरै डिफ्रेन्स हुन्छ क्या। त्यो अब हजुरको हिसाबमा हो, तर I think म भन्छु यदि हजुर OnePlus 8 Pro लिनुहोस्, OnePlus 7T हेर्दै हुनुहुन्छ भने होइन, अथवा 8T Pro पनि आउन सक्छ, 8T पनि आउन सक्छ होइन। सो त्यो लिनुहोस् यदि OnePlus लिनुहुन्छ भने। अथवा हजुरले यही नै कम्पेरिजन गरेको हो भने म I think you should go for iQOO 3 है। सो क्वेसन रहेको छ Poco X2 buy or not भन्नुहुन्छ। सपोज किन्नुहोस् होइन, त्यो प्राइस रेन्जमा एकदमै राम्रो छ होइन। तर नेपालमा त अब आएको छैन। अब केही बाट चाहिँ हजुरले किन्नुहुन्छ भने, इन्डियाबाट किन्नुहुन्छ भने you can go it है त, केही त्यस्तो प्रब्लम चाहिँ छैन। ओके, OnePlus 8Tलाई लन्च, ओके यहाँ चाहिँ लन्च डेट सोध्नुभयो OnePlus 8Tको। मैले अघि भने नि 70 यदि सोच्नुहुन्छ भने हजुरले 80 हेर्नुहोस्, थिङ्क त्यो लन्च हुन्छ। भएन भने पनि 8 Pro पनि राम्रो छ है, you can go for it है त। तर अब त्यही कम्पेरिजन हो भने iQOO 3 नै भन्छु है त म अहिले पनि है। सो क्वेसन रहेको छ फर्स्ट डिभाइस अन एन्ड्रोइड 11। अब कुन हो थाहै छैन, बिटा अपडेट छ, अब कुनमा हुन्छ बिटा अपडेट त सबैमा नै आइसक्यो होला। पोकोमा पनि आउने भएको छ। पोकोले त के हो के हो आफ्नो चिप पनि गरिरहेको छ है। उसलाई आफ्नो ब्रान्ड बनाउनु छ, सुरु नै सुरु ब्रान्ड हो, इन्डियन ब्रान्ड भएपछि उसले राम्रो गर्न खोज्दैछ। सो त्यही नै हो है त। अर्को क्वेसन रहेको छ Redmi 10X। Redmi 10X एकदमै राम्रो स्मार्टफोन हो है, प्राइस रेन्जमा एकदमै बेस्ट, प्रोसेसर पनि best, AMOLED display, best best smartphone छ। नेपालमा आयो भने मजा आउँछ, तर प्राइस चाहिँ ग्लोबल जस्तै नै राख्नुपर्छ है त। क्वेसन छ 2 इयर्स ओल्ड चिपसेटलाई बाई 2 इयर्स नकिन्नुहोस्। 2 इयर्स भनेपछि कुन प्रोसेसर हो त? फ्ल्यागसिपमा हो भने 855 होइन, नलिनुहोस् नलिनुहोस्। त्यस्तो हो फ्ल्यागसिपमा लिँदै हुनुहुन्छ नलिनुहोस्। मिड रेन्जमा लिँदै हुनुहुन्छ भने पनि अब 2 वर्ष पुरानो हो, प्राइस कस्तो हो, प्राइसमा निर्भर हुन्छ। हजुरले मलाई प्राइस पनि भनिदिएको भए हुन्थ्यो होइन। सो मेरो विचारमा नलिनुहोस् है, नयाँ नयाँ लिनुहोस् है त। अर्को रहेको छ रियलमी ल्यापटप कहिले आउँछ भनेर, यसको थाहा छैन। बल्ल बल्ल मिले आफ्नो ल्यापटप ल्यायो, त्यो पनि चाहिँ अब बजेटमा आउँछ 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 भन्दा भन्दै चाहिँ राम्रै आयो होइन। त्यस्तो महँगो पनि आएन, सस्तो पनि आएन, ठिकठाक आयो है त, राम्रै आयो। र नेपालमा पनि आयो भने मजा आउँछ है।
तर नेपालमा त अब 80,000सम्म पर्छ। सो त्यति फाइदा चाहिँ हुँदैन होला है, किनभने त्यो ल्यापटप भनेको गेमिङको लागि होइन, खालि अफिस युजको लागि चाहिँ मजाले हुन्छ, गेमिङ पनि हुन्छ तर त्यो ग्रेडको चाहिँ हुँदैन है त। अर्को क्वेसन रहेको छ, भन्नु चाहिँ इन्डियाले बोयकट गरोस् चाइनिज स्मार्टफोन, हामी पनि बोयकट गर्नुपर्छ चाइनिज स्मार्टफोन भनेर भन्नु चाहिँ के गर्ने त? खै यहाँ बन्छ? बन्दैन, इन्डियाबाट ल्याउनु पर्छ। इन्डियामा पनि चाहिँ अब ल्याउने भनेको चाइनिज नै हो। हजुरले एमआई मोबाइल चलाउनुहुन्छ, रियलमी चलाउनुहुन्छ, सबै चाइनिज नै हो। अब नेपालले पनि गरोस् न त, हामी पनि सहयोग छौँ नि त होइन। जसरी इन्डियामा पनि अहिले बन्दैन नि स्मार्टफोन, स्यामसङको बन्छ खालि होइन, तपाईँ R&D research and डेभलपमेन्टको छ है, त्यस्तो पुरै बन्ने छ तर त्यत्रो चाहिँ छैन क्या है। त्यही भएर पनि स्यामसङले चाहिँ बाजी मार्दैछ है। त्यही नै हो। सो thank you Jai Nepal, Nepali टेक्समा आजको आजसम्म यति नै एकदमै मजा आयो क्वेसन एन्सर गर्नको लागि होइन। तर त्यही चाहिँ मैले हजुरलाई रिकमेन्ड गरेँ त्यो 100% गरेको छु, कुनै पनि हजुरले शङ्का लिनु पर्दैन होइन। जे भनेको छु ट्याक ट्याक भनेको छु र जे जे क्वेसनहरू सोध्नु भएको छ एकदमै क्लिन रूपमा दिएको छु। आशा छ हजुरलाई मनपर्छ होला। Thank you, Jay Nepal. र भोलिको स्याटरडे स्पेसल भिडियो हेर्नुहोस् होला, एकदमै रमाइलो हुनेछ। Thank you, Jay Nepal.